ल साथीहरू देख्न सक्नुहुन्छ है, मैले चाहिँ फाइनल्ली पानी निकालिसकेको छु आज चाहिँ है। यसको चाहिँ भिडियो म बिहान बनाइरहेको थिएँ, यसको जस प्यानल पनि म देखाइदिउँ हजुरहरूलाई है। यहाँनिर टाइमर लागेको छ, जहाँसम्म यो 5 सेकेन्डको टाइमर छ क्या हो। यो एकचोटि अन गरिसकेपछि फेरि खट्याक्क आफै जस के चल्छ भन्दाखेरि सुरुमा यसको चाहिँ अनि मेन र जस स्टार चल्छ, अनि खट्याक्क 5 सेकेन्ड पछि खट्याक्क गर्छ, जब कि मोटरले आफ्नो 75% स्पिड लिइसकेपछि यो र यो वाला चल्छ है। मैले यसको चाहिँ प्रत्येक कुराहरू यहाँनिर यसको कोड नम्बर दिएको छ हो, यही प्रत्येकको जुन यो छ नि यो हो, यसैलाई जस कन्टिन्युटी टेस्टरले चेक गर्दै बनाउँदै गरेको मैले, बुझ्नुभयो। यी कन्टिन्युटी यदि मैले नलिएर आएको भए यो बन्थेन, त्यही भएर मैले कन्टिन्युटी ल्याएको। यी किचिक किचिक किचिक। यसको फुल भिडियो चाहिँ हेर्नु होला है। यसको जे होस् वायरिङ डायग्राम चाहिँ बनाएर जे होस् देखाएको छु। यसैको लागि मैले घर चाहिँ आधी घन्टासम्म आफैले प्र्याक्टिस गरेर अनि यहाँ आएको। यदि यहाँ आएर यत्तिकै झुलेको भए पैसा पाइन्थ्यो, टाइम मात्र वेस्ट हुन्थ्यो होइन। अब त पैसा पाउने भयो नि त महेशले, अब 4-5 हजार कमायो थ्री फेजमा, अब हात हाल्दा बित्तिकै झ्याप्प पैसा पाइन्छ, हजुरलाई थाहै छ। ल दुई तिनजना आएर नि बनाउन सकेनन्, त्यस पछाडि महेश आयो, महेशले ट्याक्क बनाइदियो। अब त बुझ्छ महेशले दाम, आजको लागि भयो हाम्रो काम। ल Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। आज म चाहिँ आफ्टर 7 वर्षपछि आज म चाहिँ ड्रइङ गर्न जाँदैछु है। कुन चाहिँ भन्दाखेरि अटोमेटिक स्टार डेल्टा एन्ड स्टार्टरको जस कन्ट्रोल सर्किट डायग्राम चाहिँ मैले चाहिँ जस कोर्न जाँदैछु, किनकि मलाई चाहिँ सायद फेसबुक पेजमा हजुरले देखिसक्नु भएको छ अलरेडी। अस्ति म एक ठाउँमा गएको थिएँ थ्री फेजको प्यानल बनाउन है, त्यहाँनिर अटोमेटिक स्टार डेल्टा स्टार्टरको चाहिँ जस सेट छ, तर त्यहाँनिर मुसाले पुरै टोकिदिएर अनि त्यहाँनिर सर्ट पनि भएको रहेछ। अनि म गएँ, अनि त्यसको चाहिँ भिडियो आएन। त्यस पछाडिको मैले सबै देखाउँथेँ अरू अरू बेला, तर यो बेला चाहिँ देखाउन पाएन, किन भन्दाखेरि त्यहाँ कन्ट्याक्टरनिर त्यहाँ सर्ट भएको थियो, जसले गर्दा त्यो एन्नो एक्जुलरी टर्मिनल पोइन्ट जुन हुन्छ नि एन्नो कन्ट्याक्टरको, त्यो चाहिँ हाम्रो बिग्रेको भएर म हिजो भैरवा गएर लिएर आएँ है। अनि त्यो भएर चाहिँ अब मैले त्यही काम गर्नुपर्ने भएको छ। अनि मैले चाहिँ 7 वर्ष भइसक्यो त्यो काम नगरेको, त्यो भएर अब म त्यो ठाउँमा काम गर्नको जानको लागि आज म जान्छु नि त। अनि त्यो भिडियो बनाएको पनि म जे होस् हजुरलाई देखाउँछु होइन। अनि जस अब त्यो ठाउँमा मैले काम गर्नुभन्दा अगाडि अब गएर अब 7 वर्षपछि गएर हेर्दा त धेरै कुराहरू बिर्सिसकेको हुन्छ नि त होइन। त्यो भएर चाहिँ म आज सुरुमा आफ्नो व्हाइट बोर्डमा जे होस् कोर्छु के, अनि जस मैले यहाँनिर एकदम राम्रो पर्फर्मेन्स गरेँ भने त्यहाँनिर एकदम बेटर गर्छु, जसले गर्दा म पैसा पनि अब राम्रो काम गरे पो पैसा पाइन्छ होइन, त्यहाँ बने पो पैसा पाइन्छ, यदि बनेन भने मुख देखाउन मात्र के जाने। त्यो भएर सुरुमा अब जानुभन्दा अगाडि पहिल्यै प्रिपेयर्ड भएर जस जानु पर्यो। तर मलाई चाहिँ थाहा छैन आज म यो ड्रइङ गर्दाखेरि सायद मैले राम्रो गर्छु गर्दैन, यो चाहिँ मलाई पनि थाहा छैन है। तर एटलिस्ट म चाहिँ ट्राई चाहिँ गर्छु है, आज मेरो कस्तो हुन्छ I don't know है। सो गाइज अब हेरौँ, ड्रइङ गरौँ सुरुमा, अब के कस्तो हुन्छ आफ्नो प्रतिक्रिया दिनु होला है। मिल्छ मिल्दैन मलाई पनि थाहा छैन, जस यदि मबाट गल्ती हुन्छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु। अहिले चाहिँ जस कन्ट्रोल सर्किट मात्र, कन्ट्रोल सर्किट डायग्राम मात्र बनाउने कुरा छ, तर अब भएछ भने पावर सर्किट डायग्राम पनि बनाउला, तर सुरुमा कन्ट्रोल सर्किट डायग्राम है। सुरुमा यहाँ लेखौँ, टपिक लेख्नु पऱ्यो नि त होइन। ल साथीहरू, मैले फाइनली चाहिँ यहाँ लेखिसकेको छु। के लेखेको छु भन्दाखेरि control circuit diagram of automatic star and delta स्टार्टरको जस वायरिङ डायग्राम है। सुरुमा ट्राई गरौँ कन्ट्रोल सर्किट डायग्राम। सुरुमा हाम्रो दुईटा मात्र तार दिउँ है, यो लाइन भयो। कन्ट्रोल सर्किट बनाउनको लागि हामीलाई जस लाइन र न्युट्रल मात्र भए पनि पुग्छ है। यो चाहिँ हाम्रो न्युट्रल भयो। अब सुरुमा हाम्रो के हुन्छ कि यहाँबाट यसरी आउँछ जम्प है, यसरी दिए। यहाँबाट हाम्रो सुरुमा फ्युज आउँछ, फ्युज, यो फ्युज, यो फ्युज यानि कि एमसिबी। यसमा चाहिँ हजुरले जुन पनि युज गर्न पाउनुहुन्छ है। त्यस पछाडि हाम्रो के हुन्छ भन्दाखेरि ओएलआर यहाँबाट आयो टक्क, यहाँनिर यसरी हुन्छ ओएलआरको सिम्बल है, त्यो भएर यसरी भन्दै ओएलआर यानि कि ओभरलोड रिले भन्छ है यसलाई। अनि त्यस पछाडि हाम्रो के आउँछ टक्क लाएर, त्यसपछि हाम्रो यहाँबाट आउँछ के आउँछ, यहाँबाट आउँछ यसरी, यो चाहिँ अफ यानि कि off push button, off push button है, यो पुस बटन अफ पी लेख्दैछ बुझ्नु है, अफ पुस बटन है, यो स्ल्यास है, अफ पुस बटन भयो, यानि कि सर्किटलाई पुरै अफ गर्नको लागि यो ओएलआर भनेको ओभरलोड भएको अवस्थामा यसले चाहिँ ट्रिप गर्छ। त्यो भएर यहाँ चाहिँ के लेखेको हुन्छ 95 अनि 96 है। एउटा चाहिँ यहाँनिर यसरी आएको हुन्छ, यो चाहिँ 98 हुन्छ। अनि अझै एउटा पोइन्ट हुन्छ कुनै कुनै ठाउँमा 97 पनि हुन्छ है, तर यो मैले लेखेन। ल 95 र 96 है। अनि यो चाहिँ ओभरलोड रिलेको लागि 98 दिन्छ। यदि यो राख्न पर्यो भने हामीले राखौँला, तर अहिलेको लागि एकछिन नराखौँ, अहिले लास्टमा बनाउँदै जाँदाखेरि ठाउँ कति बच्छ अनि त्यही अनुसार गरौँला है। यो भयो। अनि त्यस पछाडि हाम्रो के आउँछ, यहाँबाट आयो फेरि यहाँ। अब यो मोटरलाई अन गर्न पर्यो, जसले गर्दा यो अलिकति यो यहाँ नजोड्डाउने, यसरी छ नि, यो यसरी नजोड्डाउने के, जस्तो यहाँनिर यो भयो, यो भनेको अन भयो, अनि यो यसरी भएको यसमा जोड्यो भने यो भनेको क्लोज छ है, यो अन यो अफ, यसरी बुझ्नु है, यानि कि जोडिएको। ल यो भनेपछि on, ON on push button, ल ओएन अन अनि स्ल्यास पी दिए है, अन पुस बटन है, यो भयो। अनि त्यस पछाडि हाम्रो के आउँछ, डाइरेक्ट यसरी आयो, यसरी आएर हाम्रो यहाँनिर यसरी आएर कन्ट्याक्टर, ल यहाँनिर A1 है, A1 भनेर दिन्छ कन्ट्याक्टरमा। अनि यो यसरी धर्का तान्ने, अनि यो के लेख्ने मेन, यसलाई मेन बनाएँ, यो चाहिँ यसको नाम चाहिँ मैले K1 भनेर कोडिङ गरेँ है। अनि यहाँबाट आउँछ यसरी, यसरी भएर यो चाहिँ हाम्रो के भयो, A2 भयो। अब हामीलाई जान्नुपर्ने के छ, अब यसबाट फेरि हामीलाई यो यहाँबाट यसरी जान्छ है, यहाँबाट गयो यो भयो यसरी, किनकि यो कन्ट्याक्टर त अब जबसम्म हजुरको स्टार चलेर पनि डेल्टा चलुन्जेल, यानि कि कन्टिन्यू 1 घन्टा 2 घन्टा अब जति पनि चलाउनु पर्यो अनलिमिटेड चलाउनको लागि मेन, र अब डेल्टा चाहिँ कन्टिन्यू चलिरहेको छ, किनकि स्टारले त केही समय चल्छ, अनि जब कि 75% आफ्नो गति लिइसकेपछि मेन र डेल्टा चल्ने हो नि त। सुरुमा त मेन र स्टार चल्छ, अनि त्यसले 7-8 सेकेन्डसम्म चल्छ, अनि जब त्यो मोटरले आफ्नो 75% स्पिड लिइसकेपछि बल्ल मेन र डेल्टा चल्ने हो, जसले गर्दा अब यो कन्ट्याक्टरलाई त होल्डिङ गराउनु पर्यो। होल्डिङ गर्नलाई के गर्नु पर्यो, कन्ट्याक्टर K1 यसरी गर्नु पर्यो है। ल यहाँ भयो, यो यहाँ भयो, अब यो होल्डिङ भयो। अब कन्ट्याक्टर यो होल्डिङ भइसकेपछि एउटा यहाँबाट फेरि निस्किएर यही पोइन्ट जान्छ है साथीहरू। यो पोइन्टलाई मैले अलि माथि जोड्न चाहेँ है। ल साथीहरू, अब यहाँबाट चाहिँ हाम्रो के हुन्छ, यहाँबाट यो भयो, यो भयो, यहाँ फेरि 1 र 4, त्यस पछाडि यहाँबाट आयो यो पोइन्ट के को हो भनेपछि होल्डिङको लागि हामी दिएको छौँ, यानि कि एउटा कन्ट्याक्टर चल्दा अर्को कन्ट्याक्टर नचलोस् भनेर है, ठ्याक्क यसरी दिएको छौँ हामी। यहाँनिर यो स्टार भयो, स्टार भनेपछि K2 भयो। अनि त्यस पछाडि है यो T1 भयो टाइमरको, त्यस पछाडि यहाँ आयो, यहाँ आइसकेपछि फेरि यो भयो 8 र 6 है, यो पनि T1 भयो। त्यस पछाडि यहाँबाट आउँछ फेरि कन्ट्याक्टर K3 continue चलिराखोस् भन्नको लागि है साथीहरू। यहाँबाट आयो जे होस् कन्ट्याक्टर K2 को लागि हाम्रो कन्ट्याक्टर के भयो, मेन र डेल्टा चल्दा, मेन र डेल्टा चल्दाखेरि हाम्रो स्टार नचलोस् भन्नको लागि है K3 contactor भयो है, A1 A1 A2 A2 A2। त्यसपछि साथीहरू हाम्रो फाइनली यति भइसक्यो है। यति भइसकेपछि हामी चाहिँ यहाँनिर के गर्छौँ भन्दाखेरि अब यसले चाहिँ कसरी काम गर्छ त है, मैले यसको बारेमा भन्न जाँदैछु हजुरलाई ट्याक्लाएर। यसको चाहिँ मैले सुरुमा यहाँबाट न्युट्रल दिनुपर्ने अवस्था आउँछ है। सो मैले चाहिँ न्युट्रल यहाँबाट दिएँ यसरी है, यसरी दिएँ, ल यसरी दिएँ। अब अनि त्यस पछाडि हामी टाइमरको लागि पनि दिन्छौँ यता यो साइडमा T1 7। ल यो चाहिँ भयो, यो चाहिँ हाम्रो तल्लोवाला चाहिँ न्युट्रल हो है साथीहरू, यो भयो। अब यहाँनिर सुरुमा म हजुरलाई एउटा कुरा चाहिँ भनिदिन चाहन्छु है, किनकि यहाँनिर हाम्रो कन्ट्याक्टर है, जस्तो हाम्रो कन्ट्याक्टर के भयो कि कन्ट्याक्टर हाम्रो जब कि एनर्जाइज हुन्छ, यो कन्ट्याक्टर एनर्जाइज भइसकेपछि है, जुनसुकै कन्ट्याक्टर होस्, कन्ट्याक्टर 1 2 3 जुनसुकै होस् कन्ट्याक्टर, जब कि यसमा चाहिँ लाइन र न्युट्रल, लाइन र न्युट्रल पाइसकेपछि के हुन्छ, यसको एक्जुलरी टर्मिनल पोइन्ट एनओ र एनसी भन्ने हुन्छ। एनओ भनेको कुन हो भन्दाखेरि यसरी जुन खुल्ला अवस्थामा भएको चाहिँ यसलाई चाहिँ हजुरले एनओ भन्न सक्नुहुन्छ है। अनि एनसी भनेको कुन हो भन्दाखेरि यसरी भएर दुईटामा यो जोडिएको चाहिँ एनसी हो यो। अनि यहाँ सुन्नु, अब कन्ट्याक्टर नचलेको अवस्थामा यदि कन्ट्याक्टर चलेन भने कुन अवस्थामा एनओ एनसी हुन्छ? यदि कन्ट्याक्टर नचलेको अवस्थामा यो जुन एनसी पोइन्ट छ, अनि यो एनओ पोइन्ट जुन छ, एनओ पोइन्ट कन्ट्याक्टर नचलेको अवस्थामा यस्तो हुन्छ है। जब हाम्रो कन्ट्याक्टर यानि कि लाइन न्युट्रल पाइसकेपछि हाम्रो कन्ट्याक्टरको एक्जुलरी टर्मिनल पोइन्ट यानि कि एनओ र एनसी कुन अवस्थामा जान्छ भन्दाखेरि जुन एनसी पोइन्ट एनओ हुन जान्छ र एनओ पोइन्ट एनसी हुन जान्छ। बुझ्नुभयो? यानि कि कन्ट्याक्टरमा लाइन सप्लाई भइसकेपछि है, यो कुरा चाहिँ नबिर्सिनु होला है। ल, अब म हजुरलाई यसको बारेमा विस्तृत रूपमा भन्न जाँदैछु, यसलाई के के कसरी काम गर्छ भनेर है। सुरुमा म हजुरलाई भन्छु, जब यहाँनिरबाट हाम्रो लाइन सप्लाई पाउँछ, यहाँनिर फ्युज देख्न सक्नुहुन्छ, यहाँनिर एमसिबी या फ्युज जुनसुकै युज गर्दा पनि हुन्छ। र हाम्रो भनेको अर्को 95 इन भयो, ओएलआर ओभरलोड रिले, यानि कि 96 भनेको यो अलरेडी भनिसकेको छु तर पनि भन्दैछु। अनि 96 भन्दा बित्तिकै हजुरको के आउँछ भन्दाखेरि आउटपुट भयो। अनि अफ पुस बटन यानि कि पुरै यो सर्किट डायग्रामलाई बन्द गर्नको लागि अफ भयो। अन पुस बटन भनेको के भयो भन्दाखेरि जब यो हामीले थिचिन्छ, जब यो थिचिसकेपछि हाम्रो के हुन्छ कि यहाँबाट यसरी लाइन सप्लाई हुन्छ। यसरी लाइन सप्लाई भइसकेपछि के भयो, यहाँबाट लाइन आयो, यहाँ आइसकेपछि के भयो, यहाँबाट यो कन्ट्याक्टरको जुन यो कन्ट्याक्टर छ यसको चाहिँ लाइन सप्लाई पाइसक्यो यसले, बुझ्नुभयो? यसले लाइन सप्लाई पाइसकेपछि के हुन्छ, यो जोडिन जान्छ। ल, अब यहाँबाट लाइन सप्लाई पायो, लाइन सप्लाई पाउँदा बित्तिकै के छ भन्दाखेरि यसको तार चाहिँ डाइरेक्ट छ है। जस्तै यो पुस बटन थिच्दा बित्तिकै यसको तार डाइरेक्ट छ, जसले गर्दा कन्ट्याक्टर एनर्जाइज भयो। कन्ट्याक्टर एनर्जाइज हुँदा बित्तिकै सुरुमा कन्ट्याक्टर यो अवस्थामा हुन्छ है, सुरुमा कन्ट्याक्टर हो यो अवस्थामा हुन्छ। अनि जब कन्ट्याक्टरमा लाइन न्युट्रल पाइसकेपछि यो दुईटा के हुन्छ, यो दुईटा जोडिन जान्छ एक आपसमा। जोडिसकेपछि के हुन्छ कि कन्ट्याक्टरको एक्जुलरी टर्मिनल पोइन्ट जुन एनओ पोइन्ट छ, एनओ पोइन्ट यहाँनिर क्लोज हुन जान्छ है, बुझ्नुभयो? अहिले पहिला चाहिँ ओपन भएर बसेको हुन्छ, यो चाहिँ सुरुमा लाइन नपाउँदा ओपन भएर बसेको हुन्छ। लाइन पाइसकेपछि के हुन्छ, यो चाहिँ क्लोज हुन जान्छ, बुझ्नुभयो? लाइन पाउँदा बित्तिकै क्लोज हुन जान्छ, जसले गर्दा हाम्रो कन्ट्याक्टर मेन सञ्चालन भइसक्यो। अनि के हुन्छ कि हजुरले पुस बटन थिचे र छोडिसकेपछि के हुन्छ, पुस बटन अन हुन जान्छ, बुझ्नुभयो? पुस बटन अन हुन जान्छ, अन भयो। तर पनि यसले कसरी लाइन सप्लाई पायो भन्दाखेरि कन्ट्याक्टर त एनर्जाइज भएर यहाँनिर यी छोपिराख यसले, बुझ्नुभयो? यसमा लाइन यानि कि कन्ट्याक्टरमा लाइन न्युट्रल पाउँदा बित्तिकै यो सञ्चालन हुन्छ, जसले गर्दा यो चाहिँ कन्टिन्यू लाइन पाइराख। अब हाम्रो चल्नुपर्ने के के हो भन्दाखेरि सुरुमा हाम्रो मेन र स्टारवाला चल्नुपर्छ है, हाम्रो डेल्टा चाहिँ चल्नु हुँदैन है, सुन्नुभयो? यो चल्नु हुँदैन, यो र यो चाहिँ हाम्रो चल्नु पर्यो है। अब कसरी चल्छ भन्दाखेरि हाम्रो 2 र 7, 2 र 7 छ, यसलाई चाहिँ हामी जे होस् 30 सेकेन्डको हामी टाइम दिएको छौँ है। यो टाइमरको जे होस् 30 सेकेन्डको टाइम छ। कसरी भन्दाखेरि मेन र स्टार, सुरुमा मेन र स्टार किन चलाइन्छ भन्दाखेरि जस स्टार्टिङ करेन्ट चाहिँ कम खाओस्, जस यसले चाहिँ सुरुमै डेल्टा चलायो भने यसले एकदमै बढी मात्रामा लोड लिन्छ, जसले गर्दा करेन्ट धेरै खिच्छ, 3 देखि 5 गुणा बढी करेन्ट खिच्छ, जसले गर्दाखेरि यसलाई चाहिँ स्टारमा चलाउँदाखेरि 3 देखि 5 गुणा जस कम हुन्छ, जसले गर्दाखेरि जस करेन्ट कम लिगोस् भन्नको लागि चाहिँ स्टारमा चलाइन्छ है हामीले सुरुमा मेन र स्टार। अनि जब हाम्रो यो मेन र स्टार जस हामी 30 सेकेन्डको टाइमिङ दिन्छौँ, किन यो सुरुमा मेन र स्टार चलाइन्छ? किनकि सुरुमै यदि मोटरलाई डेल्टामा चलायो भने धेरै करेन्ट लिन्छ, जसले गर्दा मोटरको वाइन्डिङहरू जान सक्छ है, कोइल जान सक्छ, जसले गर्दा त्यो अवस्था नआओस्, यानि कि सुरुमा मेन र स्टार चलाउँदाखेरि कम लोड परोस्, यानि कि त्यो भएर चाहिँ मेन र स्टारमा चलाइन्छ। यहाँ त्यसपछि बल्ल जब मोटरले आफ्नो 75% गति लिइसकेपछि, स्पिड लिइसकेपछि अनि बल्ल हाम्रो मेन र डेल्टा चल्ने हो। त्यो भएर हामीलाई केही नभए समथिङ 30 सेकेन्ड जतिको हाम्रो टाइमर चाहिन्छ है, 15 देखि 30 सेकेन्ड एउटा एभरेज टाइमर चाहिँ चाहिन्छ, जस हाम्रो मोटरले फुल आफ्नो 75% गति लिइसकेपछि बल्ल मेन र जस डेल्टा चल्नु पर्यो भनेर चाहिँ यसको चाहिँ यो अटोमेटिक स्टार डेल्टा जस कनेक्सन गरिन्छ है। यानि कि मेन सुरुमा मेन र स्टार चलाइन्छ, त्यस पछाडि बल्ल 75% लिइसकेपछि बल्ल मेन र डेल्टा सञ्चालन गरिन्छ। अब यहाँ हेर्नु, मेन कन्ट्याक्टर अन भयो, अन हुँदा बित्तिकै यसले सप्लाई सर र यहाँबाट पायो, मेन कन्ट्याक्टर एनर्जाइज भयो र यहाँनिर यो जोड्डेको जोड्डै भयो, यो अफ अन फेरि अन थियो, अहिले अफ भयो है, यो खुल्यो, यानि कि यहाँबाट कुनै सम्बन्ध अहिले भएन। तर हाम्रो अब लाइन सप्लाई के भयो, यो दुईमा आयो, यानि कि टाइमर सञ्चालन भयो, बुझ्नुभयो, टाइमर चल्यो। अब यहाँबाट यो करेन्ट पास भयो, यहाँबाट यसरी आयो, लाइन सप्लाई भयो। यहाँबाट फेरि के भयो, यहाँबाट यो टाइमर जुन छ, टाइमर T1, यो त यसरी जोड्डे छ, जसले गर्दा यहाँबाट लाइन सिधै डाइरेक्ट आउन पाइरह यो 1 र 4मा, जसले गर्दा यो सिधै आयो। यहाँ आउँदा बित्तिकै के भयो, यहाँ आउँदा बित्तिकै कन्ट्याक्टर K3 को, यानि कि यो अवस्थामा छ कन्ट्याक्टर K3 यो अवस्थामा, जसले गर्दा सर्र आयो सिधै है, सिधै आयो। सिधै आइसकेपछि केमा गयो, कन्ट्याक्टर K2, यानि कि यहाँनिर K2मा गयो, K2मा गयो है, बुझ्नुभयो। K2मा जाँदा बित्तिकै K2 चल्यो। K2 चल्दा बित्तिकै यसको K2 को एक्जुलरी टर्मिनल पोइन्ट, यानि कि अघि म के भनेको थिएँ, यदि अन अवस्थामा छन् भने अफ हुन्छ, अफ अवस्थामा छ भने अन हुन्छ, अन हुन्छ। जस अन अवस्थामा छ भने अफ हुन्छ। अफ एक्जुलरी टर्मिनल पोइन्ट, यदि कन्ट्याक्टरको एक्जुलरी टर्मिनल पोइन्ट सुरुमा यदि अफ छ भने अन हुन्छ, यदि अन छ भने अफ हुन्छ, यानि कि कन्ट्याक्टर सञ्चालन भइसकेपछि बल्ल है हाम्रो कन्ट्याक्टर के भयो, कन्ट्याक्टर यो सञ्चालन भयो, सुरुमा मेन र डेल्टा भयो, यो सञ्चालन भइसकेपछि के भयो, यो K2 वाला जुन अफ थियो सुरुमा त्यो अहिले चाहिँ के भयो, अन भयो, यानि कि खुल्यो, के खुल्यो। सुरुमा यो क्लोज थियो, अहिले ओपन भयो है, सुरुमा क्लोज थियो, अहिले ओपन भयो। जबकि यो चलिसकेपछि अब हेर्नु, यो त यहाँबाट आयो, यहाँबाट आयो, तर के भयो, यहाँबाट चाहिँ हाम्रो सप्लाई हुन चाहिँ पाएको छैन, देख्नुभयो। यहाँबाट नि खुल्ला छ, यानि कि यो 30 सेकेन्ड अझै सकिएको छैन, 30 सेकेन्ड नसकिँदासम्म यो चलिरह, तर यो ओपन छ, तर यो चाहिँ यो पनि हाम्रो चाहिँ ओपनै छ अहिले, यानि कि क्लोज छैन, जसले गर्दा कन्ट्याक्टर चल्न पाएन, कन्ट्याक्टर K3। अब हाम्रो जब कि यसले 75 मोटरले, यानि कि मोटरले हाम्रो कति 75% आफ्नो तीव्र गति लिइसकेपछि, यानि कि 30 सेकेन्ड पछि, यानि कि एउटा टाइम एकुरेट भेल्यु राखिएको छ यसमा, 30 सेकेन्ड लिइसकेपछि के गर्यो, अब यो चाहिँ जुन एन्नो पोइन्ट छ टाइमरको, यानि कि क्लोज पोइन्ट छ, क्लोज पोइन्ट हाम्रो के हुन जान्छ, ओपन हुन जान्छ। र हाम्रो जुन यो T1 को जुन 8 र 6 छ यो ओपन थियो, अब क्लोज हुन जान्छ, 30 सेकेन्ड पछि क्लोज हुन गयो। क्लोज हुँदा बित्तिकै के भयो कि हाम्रो यहाँबाट फेरि लाइन सप्लाई यहाँ पायो, कन्ट्याक्टर कुनले पायो, K3ले पायो। K3ले जब कि हाम्रो लाइन सप्लाई पाउँदा बित्तिकै के भयो कि हाम्रो कन्ट्याक्टर यो एनर्जाइज भयो। अब यो एनर्जाइज हुँदा बित्तिकै, यानि कि यहाँ सुन्नु, अब यो कन्ट्याक्टर K3 energise हुँदा बित्तिकै के भयो, यो जुन कन्ट्याक्टरको K3 को पोइन्ट छ यो चाहिँ यहाँबाट ओपन हुन गयो, जसले गर्दा यहाँबाट लाइन सप्लाई पाएन यसले कन्ट्याक्टर K2ले, बुझ्नुभयो। लाइन सप्लाई नपाइसकेपछि के भयो कि यो सुरुमा क्लोज थियो है, लाइन नपाइसकेपछि क्लोज थियो। जब हामी मेन र स्टार चलायौँ अनि यसले लाइन सप्लाई पायो, लाइन सप्लाई पाइसकेपछि यो ओपन भयो है। अनि 30 सेकेन्ड पुग्यो, जब हाम्रो 30 सेकेन्ड पुगिसकेपछि के भयो, कन्ट्याक्टर K2 चल्न छोड्यो, यानि कि एनर्जाइज जो भएन कन्ट्याक्टर, जसले गर्दा यो फेरि क्लोज हुन गयो है। र यो कन्ट्याक्टर K3 के भयो कि एनर्जाइज भयो, एनर्जाइज हुँदा बित्तिकै के भयो कि यसको यो चल्दा बित्तिकै यसको एक्जुलरी टर्मिनल पोइन्ट कन्ट्याक्टरको ओपन हुन गयो है, देख्नुभयो, ओपन हुन गयो। सुरुमा के थियो, यो नचल्दाखेरि यो क्लोज थियो, क्लोज थियो, जब यो चल्दा बित्तिकै फेरि के भयो, यो ओपन हुन गयो, बुझ्नुभयो। यहाँबाट फेरि यसले चाहिँ कन्टिन्यू कनेक्ट भयो र यहाँबाट पनि कनेक्ट भयो हाम्रो दुई ठाउँबाट, बुझ्नुभयो। 30 सेकेन्ड पछि यो जस यहाँबाट कनेक्ट भयो, यसरी भएर चाहिँ यसरी आउँछ यसको चाहिँ सप्लाई। अनि यो पनि भयो। अब हाम्रो के के चल्यो, सुरुमा त मेन र स्टार चलेको थियो, जब 30 सेकेन्ड लिइसकेपछि जस मोटरले आफ्नो 75% गति लिइसकेपछि, यानि कि हाम्रो 30 सेकेन्डमा सेट गरिएको थियो, 30 सेकेन्ड सेट भइसकेपछि त्यो टाइम ओभर भइसकेपछि के भयो, हाम्रो यो जुन यसको जुन पहिला क्लोज पोइन्ट थियो, क्लोज पोइन्ट अहिले ओपन हुन गयो र ओपन जुन यो ओपन पोइन्ट थियो, त्यो ओपन पोइन्ट अहिले चाहिँ क्लोज हुन गयो, जसले गर्दा कन्ट्याक्टर K3 चल्यो। यानि कि अब दोस्रो पटकमा जब कि 75% स्पिड लिइसकेपछि हाम्रो मोटर मेन र डेल्टा चल्यो। अब यहाँनिर धेरैजनाको क्वेसन हुन्छ, महेशजी अब यहाँनिर मोटर चलिराखेको भनेर हामीले कसरी थाहा पाउने र यदि मोटरले ओभरलोड भयो भने कसरी थाहा पाउने, त्यो त जानिराख्नु पऱ्यो नि त होइन। अन इन्डिकेटर जस मोटर चलिरहेको छ भन्ने हामीलाई थाहा होस् भन्नको लागि र एउटा चाहिँ मोटरले ओभरलोड भयो भने जस थाहा पाइराख्नको लागि के गर्ने, अब सुरुमा अब मोटर चलिराखेको छ भन्नलाई थाहा पाउनलाई यहीँबाट जस हामी चाहिँ एउटा बल्बको पोइन्ट दिन्छौँ है, यो बल्बको पोइन्ट भयो, यहाँबाट न्युट्रल भयो, यहाँबाट लाइन पायो, यहाँबाट जस हाम्रो न्युट्रल पायो है यसले, बुझ्नुभयो, यहाँबाट न्युट्रल पायो।
यो जुन बत्ती छ नि, बत्ती चाहिँ हजुरले यहाँबाट दिन पाउनुभयो, यहाँबाट दिन पाउनुभयो, यहाँबाट, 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 जुन यो माथिको पोइन्ट जति पनि छ नि, माथिको पोइन्ट यहाँदेखि तल र यहाँदेखि माथि, माथिको पोइन्टमा दिन पाउनुभयो बत्तीको लागि है, जहाँ पनि जुनसुकै ठाउँमा दिन पाउनुभयो। र अर्को कुरा रह्यो हाम्रो चाहिँ ट्रिप इन्डिकेटरको लागि कहाँ दिने भन्दाखेरि यही जुन अघि नै कुरा गरेको थिएँ 98 वाला, ल 98कै पोइन्टबाट यसरी लिएर आउने, एउटा ट्याक्क यहाँबाट राख्ने, एउटा चाहिँ यहाँनिर बल्ब राखिदिने। अब यसको पनि ट्याक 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 यो भयो, यो चाहिँ ट्रिपको लागि ट्रिप इन्डिकेटर भयो, यो चाहिँ अन इन्डिकेटर भयो, देख्नुभयो यहाँनिर अन इन्डिकेटर भयो, यहाँनिर अन इन्डिकेटर र यहाँनिर ट्रिप इन्डिकेटर। यसको चाहिँ यसरी दिइन्छ है। यसको यो चाहिँ जस हाम्रो सर्किट डायग्राम हो है, बुझ्नुभयो। मैले चाहिँ 7 वर्ष पछि बल्ल यो हेरिरहेको छु। जहाँसम्म यदि कुनै ठाउँमा मेरो कमी कमजोरी अघि पनि भनिसकेँ, यदि छ भने प्लिज कमेन्ट गरिदिनु होला। महेशजी हजुरले यस्तो गर्नुपर्ने ठाउँमा यस्तो गर्नुभयो, यस्तो गर्नुपर्ने ठाउँमा यस्तो गर्नुभयो, त्यो चाहिँ जो सजेसन दिनु होला है प्लिज। आशा छ यो भिडियो हजुरलाई मनपर्छ होला है। यदि कस्तो लाग्यो मेरो भिडियो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त। यदि मबाट केही गल्ती कमी कमजोरी भएको छ भने प्लिज माफ गरिदिनु होला, क्षमा गरिदिनु होला। जस मेरो यति मात्र हो इच्छा कि मैले पनि सिकम प्लस अरूलाई पनि जे होस् यो कुराहरू जे होस् भनिदिउँ, ताकि उहाँहरूलाई पनि जानकारी होस् न भनेर है, त्यो नै हो। अब जे होस् के कस्तो भयो मलाई पनि थाहा छैन, अब जे होस् कहीँ कमी कमजोरी भएको छ भने प्लिज भनिदिनु। मैले 7 वर्षपछि आएर जे होस् यो control circuit diagram of automatic start and delta स्टार्टरको जे होस् यो डायग्राम बनाएको छु। यो चाहिँ मैले एउटा ठाउँमा जे होस् खानेपानीको बोर्डिङ छ, त्यो बोर्डिङमा जे होस् काम गर्नुपर्ने छ, जसले गर्दा मैले अहिले प्रिपेरेसन गरेको है। किनकि मैले अहिले प्रिपेरेसन गरेन भने त्यहाँ गइसकेपछि, किनकि 7-8 वर्षपछि हेरिसकेपछि त्यो प्यानल आफूले नै बुझिँदैन क्या, जसले गर्दा गाह्रो हुन्छ। त्यो गाह्रो नहोस् भन्नको लागि मैले पनि जस मेरो व्हाइट बोर्ड छ र मैले यहाँनिर जस प्र्याक्टिस गरेको, आफ्नो प्र्याक्टिस पनि होस् प्लस त्यहाँ गइसकेपछि काम पनि बनोस् प्लस पैसा पनि पाइयोस् है। वर्षमा एकचोटि आउने हो थ्री फेसको काम, त्यो पनि अक्कल झुक्कल, त्यहाँ पनि मुसाले टोकिदिएर त्यो भिडियो सायद फेसबुक टिकटकमा हेरिसक्नुभयो होला, देखिसक्नुभयो होला है, त्यही नै हो। ल सो कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving guys है। जय नेपाल। ल साथीहरू देख्न सक्नुहुन्छ है, मैले चाहिँ फाइनल्ली पानी निकालिसकेको छु आज चाहिँ है। यसको चाहिँ भिडियो म बिहान बनाइरहेको थिएँ, यसको जस प्यानल पनि म देखाइदिउँ हजुरहरूलाई है। अब गएर यही प्र्याक्टिस गरेको थिएँ कि यही मोटर बनाउनको लागि हाम्रो यहाँनिर टाइमर लागेको छ, जहाँसम्म यो 5 सेकेन्डको टाइमर छ क्या। यो एकचोटि अन गरिसकेपछि फेरि खट्याक्क आफै जस के चल्छ भन्दाखेरि सुरुमा यसको चाहिँ यो वाला जुन टाइमर राखेको यो र यो वाला चल्छ स्टारवाला है, यहाँ तिनवटा दिएको छ। अनि मेन र जस स्टार चल्छ, अनि खट्याक्क 5 सेकेन्ड पछि खट्याक्क गर्छ, जब कि मोटरले आफ्नो 75% स्पिड लिइसकेपछि यो र यो वाला चल्छ है। मैले हजुरलाई यो किन पढाएको, किन आज बुझाएको, आफैले प्र्याक्टिस किन गरेको हो, यो वाला प्यानल बनाउन थियो क्या मलाई जसरी नै, त्यो भएर त्यो प्र्याक्टिस गरेको सायद म बिर्सेको छु वा छैन भनेर त्यो भएर चाहिँ यति मिहिनेत गरेको। देख्नुभयो फाइनली म यसले बनायो। यसको चाहिँ प्रत्येक कुराहरू यहाँनिर यसको कोड नम्बर दिएको छ हो, यही प्रत्येकको जुन यो छ नि यो हो, यसैलाई जस कन्टिन्युटी टेस्टरले चेक गर्दै बनाउँदै गरेको मैले, बुझ्नुभयो। यी कन्टिन्युटी यदि मैले नलिएर आएको भए यो बन्थेन, त्यही भएर मैले कन्टिन्युटी ल्याएको। यी किचिक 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 अँ?
सङ्लो आएन क्या? पानी सङ्लो आएन।
पानी आएन सङ्लो, ऊ आहा त त्यहाँ एकदम। ल अब बन्द गरिदिउँ। फाइनल्ली अब पैसा पाउने भयो महेशले। यसैको लागि मैले घर चाहिँ आधी घन्टासम्म आफैले प्र्याक्टिस गरेर अनि यहाँ आएको। यदि यहाँ आएर यत्तिकै झुलेको भए पैसा पाइन्थ्यो, टाइम मात्र वेस्ट हुन्थ्यो होइन। अब त पैसा पाउने भयो नि त महेशले, अब 4-5 हजार कमायो। थ्री फेजमा अब हात हाल्दा बित्तिकै झ्याप्प पैसा पाइन्छ, हजुरलाई थाहै छ। ल दुई तिनजना आएर नि बनाउन सकेनन्, त्यस पछाडि महेश आयो, महेशले ट्याक्क बनाइदियो। अब त बुझ्छ महेशले दाम। आजको लागि भयो हाम्रो काम। ल माया गरिदिनु है, अलिकति चञ्चलै छु, त्यही हो, जस जे जे गर्छु त्यो चाहिँ देखाउँछु है। अनि यहाँनिर।